चाहिँ हामी हत्तु नै थियो ब्यालुन फुक्नु र टाल्नुमै है। अनि कस्तो भइसकेको छ हेरौँ। यहाँ चाहिँ छ रिबन है, टक्कै माथि एकदमै बलुनहरू भइसकेको छ। भित्र हामीलाई यहाँ वेलकमको लागि रेडी बस्नु भएको छ हजुरहरू।
नमस्ते।
अब यहाँ चाहिँ आज चाहिँ के हो भन्दा खास चाहिँ अब हाम्रो ओपनिङ त हो, आज दिन होटल चालु भइसक्यो है। तपाईँहरू पनि कहीँ टाढोतिरबाट आउनु हुँदैछ भने भिजिट गर्नु सक्नुहुन्छ, रिजनेबल रेटमा बस्नु सक्नुहुन्छ होटल एलिगेन्समा होइन। अनि यहाँ अब यो आज ओपनिङ चाहिँ मेरो हातबाट है, घिसिङले पनि भन्नुहुँदै थियो मैले नै गरिदिनु। अनि उता जो यहाँ होटलको मालिक साहबहरू हुनुहुन्छ हाम्रो सनमाको पिङ्की आन्टीले पनि भन्नुहुँदै थियो कि भाइको हातले नै काटिदिनु नि है रिबिन भन्नुहुँदै थियो। त्यसले गर्दा हाम्रो पुरा टिमबाट नै है हामी काट्दैछौँ आज रिबिन। लु मलाई पक्रिनु पऱ्यो हजुरहरूले, त्यसको खुसीमा पहिला त यो बम पड्किनु पऱ्यो नि त, बम हो पड्क्यो। वान
ए
टू, ल है त, ल है त, ल है त, ल है त।
ल ल ल, रेडी रेडी।
तालीहरू मार्नु रेडी होला नि, तालीहरू यो
अँ।
खै पक्रेको भरतदाहरू?
रिबिन चट्ट हुँदाखेरि ताली मार्नुपर्छ है,
पक्रिनु न भरतदाहरू। ए
ताली पनि मार्नुपर्छ है, ताली पनि मार्नुपर्छ है।
ल ल ल ल ल ल,
1 2 3।
ताली।
ल है, हनीमुनको लागि आउनु है हजुर। अब तपाईँहरूलाई म रुम देखाउँछु, आउनुहोस् यता। फर्स्ट हाम्रो एक नम्बर रुम हेर्नुहोस्, आउनुहोस्। तपाईँहरू आउनुभयो भने तपाईँहरूले बलुन पाउनुहुन्छ फ्रीमा, हनीमुन कपल्सको लागि बलुन पायो फ्री है त। यो एक नम्बर रुम एकदम दामी छ, ओके। तपाईँले यहाँनिर पाउनुहुन्छ वाटर बोइलर एन्ड कफी, चिनीहरू, चियाहरू बनाएर खान सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँहरूले यहाँनिर एउटा पाउनुहुन्छ सानोबाट कबोर्ड, यहाँ तपाईँहरूले राख्न सक्नुहुन्छ नयाँ नयाँ लुगाहरू है त। अनि यता हेर्नुहोस् अलिकति, एकदम बाथरुम पनि दामी छ, साफ सुथरा छ एकदम। गिजरमा तातो पानी तताएर लाइफबोय है जहाँ तन्दुरुस्ती है वहाँ गर्नु सक्छ हजुर है त। आउनुहोस् अब, आउनुहोस्, त्यो भइहाल्यो। अनि यहाँ छ एउटा रुम तपाईँको एकदम स्पेसल, यसमा तिनजना बस्नु सक्छ आरामले, उता दुईजना यता एकजना है, तिनजना कोही बस्ने भयो भने। अनि सबै रुममा नै बलुन एकदम तपाईँहरूको लागि अभाइलेबल छ फ्री। आउनुहोस् यता। अनि यहाँ एउटा रुम छ नम्बर 3, यो चाहिँ हो मिस्टर घिसिङको प्राइभेट रुम। यसमा चाहिँ उहाँहरूको बहिनीहरू मात्रै हुन्छ, सतना मानिसहरू त्यसरी त्यस्तो त होइन है। अनि यो छ अर्को रुम, एकदम दामी छ हो। कस्तो लाग्यो हजुरलाई? कमेन्ट डाउन है प्लिज। यहाँ पनि बाथरुम एकदम दामी छ, साफसुथरा छ। यहाँ अर्को, यहाँ चाहिँ तपाईँले सर एकदम भ्यूवाला रुम पाउनुहुन्छ, एकदम चटक्कै भ्यूवाला है। अब यो छ सिन, अब यसमा यो चाहिँ तपाईँको अब हनीमुनमा क्या, हनीमुन सिन, हल्का हाँसिदिरहेको क्या, दामी होइन। अनि यहाँबाट सटर बाथरुमहरू राम्रो पाउनुहुन्छ, यहाँबाट सटर तपाईँले एउटा ब्याल्कनी पाइहाल्नुहुन्छ है। योहरू पहिला हामीले देखाएको थियो, मैले कामहरू गर्दै गरेको हजुरलाई, योहरू एकदम ओके भइसकेको छ। मिठो फ्रेस हावा लिनु सक्नुहुन्छ हजुर सटर खोलेर है। अनि त्यसपछि हामी सिधै जाउँ, घिसिङलाई अलिकति खदाहरू लगाइदिउँ त होइन। प्लिज क्यामेराम्यान आइदिनुहोस्। अच्छा, हाम्रो घिसिङ सर कहाँ जानुभयो?
Hello sir, miss you.
आउनुहोस् न सर।
सर।
पहिला मेरो
होइन, पहिला हाम्रो यहाँ welcome गर्नुपर्छ हौ भनेको सर।
Welcome गरिदिनुहोस् न अन्त, के छ, welcome गर्दा भइहाल्यो नि। हाम्रो घिसिङ सरले हामीलाई welcome पनि गर्नुभएको हुँदै रहेछ।
र अब यहाँ चाहिँ हाम्रो के अरे मेरो एकदमै प्यारो जोजो होइन, एकदमै supportive, thank you so much for coming. यति साह्रो सपोर्ट त अब सायद कसैले नै गर्छ होला यो जमानामा।
हो र?
ल, thanks for coming जोजो।
I love you. आज अन्त के अब ओपनिङ त भयो, के खानेकुराहरू छ कि सुक्खा?
एकदम ल्याभिस ल्याभिस। अन्त यहाँ हाम्रो अब मेन मेरो प्यारो दाजु हाम्रो जोर्डन दा एकदमै सपोर्टिभ है, उहाँ पनि आइदिनु भयो, एकदमै thank you very much है, thank you very much, ल thank you, thank you very much. अनि यहाँ हाम्रो प्यारो दाजु फेरि हो भरत दा त झन् मेन अब
मिलेर।
लु भरत दा आइदिनु धेरै धेरै धन्यवाद हो। बिचरा भाउजूहरूलाई पनि एकदम नमस्ते छ मेरोबाट है, आज त आउनु पाउनु भएन भरत दा, thank you. अन्त अब हाम्रो यहाँ हुनुहुन्छ मिस मेरो प्यारो भाउजू, ल भाउजू thank you,
प्यारो भाउजू,
thank you.
एकदमै सपोर्टिभ है,
मेरोबाट तिमीलाई धेरै धेरै आशीर्वाद छ, उन्नतिको बाटोमा लाग्नु, पैसा कमाउनु, के टिपिदिनु अन्त।
यस लु अलिकति होल्ड गरिदिनु पऱ्यो।
Thank you very much.
अब चाहिँ हाम्रो आलोक सरलाई पहिला म ह्यान्डओभर गरिदिन्छु है उहाँलाई दिने चिजहरू।
के हो?
अब तपाईँलाई सानोबाट हाम्रो टिमले नै पक्रिनु, टिमले नै पक्रिनुहोस्। तपाईँलाई सानोबाट एउटा गिफ्ट
तिनजना म सक्छु पक्रिने।
पक्रिनु त सक्छ, यो एकदम राम्रो चिज ल्याइदिएको छु तपाईँलाई, एकदम राम्रै हुन्छ अब सायद।
Thank you very much.
त्यसले गर्दा मेरो ब्लेसिङ हुने चिज हो यो एउटा त तपाईँले त्यहाँ टक्क राख्दा पनि राम्रो देख्छ। अहिले तपाईँले खोलेर देखाउनुहोस्, त्यहाँ राखिदिइ पनि हाल्नुहोस् है त।
हुन्छ, thank you.
यहाँनिर तपाईँलाई अब यत्रो ठुलो होटल चालु गरेपछि अलिकति पैसा रुपियाँ त चाहिन्छ होइन।
क्यास पनि त चाहियो। बेसी त सकिनँ भाइ, 2.5 लाख क्यास म गनेरै दिँदैछु उहाँलाई हो, टट्टै 2.5 लाख निकाल्नु पऱ्यो नि त। फेरि हाम्रो चाहिँ लामै आयो होस् भनेर क्या भाइ। ल एकदम तिमीलाई बधाई छ, राम्रोसँग चलाउनु हो, राम्रो होस् होइन, उन्नति गर्नु पाओस् तिमीले पनि।
Thank you,
अब राम्रोसँग उन्नति गर्ने भने सहयोगतिर पनि तिमीले हात बढाउनु, उसले गर्छ पनि है।
एकदम
एकछिन पर्ख, म भाउजूलाई दिइहाल्छु एउटा ल।
एकछिन पक्रिनुहोस्। ल भाइ, राम्रो गर्नु ल, भाउजूको आशीर्वाद छँदैछ। भाउजू भाउजू भनेर टाउको चाहिँ नखानु ल, राम्रोसँगले कमाउनु पैसा, अन्त छिट्टै बिहा खानुपर्छ पैसा कमाएर।
हुन्छ, thank you एकदम एकदम।
यस, अनि बबिताले लगाइदिनु हुँदैछ मजाले हाम्रो घिसिङलाई।
Congratulations.
Thank you very much दाजु, thank you.
अन्त यो चाहिँ मेरो तर्फबाट।
के हो? ल thank you, thank you. अहिले म अब सबै खोलेर देखाउँछु है ल।
फुटबल हो यो।
Thank you.
ल ल, बधाई छ, अब मजाले चलाऊ होइन, उन्नतिको अगाडि बढाऊ।
Thank you, thank you एकदमै। तपाईँहरूको सपोर्ट, तपाईँहरूको आशीर्वाद, माया लागोस् होइन। Thank you very much, thank you सबैलाई।
super.
र तपाईँहरू सबैजना है, अब होटलमा यदि अब तपाईँहरूले इन्क्वायरी गर्नु छ भने है, तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। जो जसले पनि नम्बर हालिदिएको हुन्छ है, सबैले नै हालेको हुन्छ होइन, तपाईँले हेरिदिनुहोस्।
डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छु म।
जोर्डन दाले पनि त्यहाँनिर हालिदिएको हुन्छ नम्बर, कन्ट्याक्ट गर्नुहोस् इन्क्वायरीको लागि हामी
होटलको नाम hotel Pelican, opposite Kanchan cinema hall.
Yes
यस है। अनि यसको लागि चाहिँ तपाईँहरूलाई अझै डिटेल्स पुरा जान्नु छ भने डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छ, त्यहाँनिर कल गरेर तपाईँहरू आउनु सक्नुहुन्छ।
Opposite
यो चाहिँ अब त्यस्तो ठुलो हाइफाई होटल होइन, जस्ट यसमा पानीले नभिजोस्, घामले नपोलोस्, जाडो नहोस् भन्ने मात्रै, रिल्याक्स गर्नु सक्छ, आरामले बस्नु सक्छ, नुहाइधुवाइ गर्नु सक्छ, मिठो खाना खाने कुराहरू खानु सक्छ है।
त्यस्तो हाउडेको पनि त होइन, होइन भरत?
यस, मलाई एकदमै खुसी लाग्यो है।
त्यस्तो हाउडीको पनि होइन, राम्रो हो, तर अब साह्रै हाइफाई पनि होइन है, ठिकैको रिजनेबल रेटमा छ, त्यही नै हो है।
एकदमै खुसी लाग्यो। हाम्रो सपोर्टिभ दाजु
अब हामी मुख मिठा गर्नेवाला छौँ।
ए
आज आएर यति राम्रो ओपनिङ भयो, एकदमै खुसी लाग्यो
वाह ल
एकदम।
सबैजना है। तपाईँहरू सबै आउनुहोस्, नम्बरहरू हालिदिएको हुन्छ बाहिर ल।
अन्त यस अन्त हाम्रो युट्युब फ्यामिली जो पनि बाहिरबाट हुन्छ,
भरतलाई स्टार्ट गर्छु ल म, भरत छोडिदिन्छु।
अँ ल भरत दाजु,
Yes.
Contact number हुन्छ, कन्ट्याक्ट number
Thank you, thank
congratulation
हुन्छ, Room available हुनुहुन्छ।
you. Yes.
बबितालाई
जन्दा, कङ्ग्रेचुलेसन।
बबी दालाई कप्पै म खुवाइदिन्छु नि। ल कप्पै कप्पै कप्पै
वाउ,
आज त खाइदिँदा हुन्छ, सुगर फ्री लड्डु हो यो, नसुर्ताइ नै हुन्छ।
भयो। हुन्छ, कोही कोही बेला त खानु।
जो जो तिमी
ल मुख मिठा गरिदिउँ।
Congratulation.
Big congratulations mister Alok Ghising, तिमीलाई एउटा डल्लै मेरोबाट खुसीमा। गुड, स्याबास हो।
आम्मा,
यो पनि खानु
अनि त्यसपछि अब म पनि एउटा खानै पर्ला जस्तो छ हो, यो हामी आधी आधी खान्छौँ दुईजना न। ओके
भोलि दाजु म
ल भाइ खाऊ खाऊ खाऊ। ल है ले है, कङ्ग्रेचुलेसन्स है घिसिङ। मेरो भाग झऱ्यो क्या, म उठाएर पनि खान्छु।
रातिको भात खाऊ है उठाएर।
खलै खला है आज चाहिँ।
दामी लाजवाब लड्डु है त।
काउन्टरमा चाहिँ मजाले घुमौँ है भाइ।
गाउँकै मान्छे हो नि।
पैसा गर्ने मेसिन चाहियो मलाई भन्दा हुन्छ तिमीले।
सिधा यहाँबाट
त्यही चाहिन्छ अब है भाइ।
कङ्ग्रेचुलेसन्स। के हो अन्त बेहुला जस्तो देखेको त,
त्यही त आज बेहुलै बनाइदियो तिम्रो।
के ल्याउने प्लानै छ क्या?
ल अब चाहिँ है, अब चाहिँ पार्टी सुरु होइन, पहिला अनबक्सिङ हाम्रो, सिधै अनबक्सिङ है।
ल अनबक्सिङ, सिधै सिधै अनबक्सिङ।
हाम्रो सबसे पहिला त हाम्रो बिचरा प्यारो जोर्डन दा होइन, उहाँले के ल्याइदिनु भएको छ हेरौँ है। अम्बो बुद्ध भगवान्जी हुनुहुन्छ जस्तो छ यहाँ चाहिँ।
वाह,
जोर्डन दा thank you. Super. हेर्नुहोस् है, यो चाहिँ एउटा गमला हो है। अब यसमा चाहिँ मनी प्लान्ट राखौँ होइन, यस गुड लकको लागि है। यो चाहिँ यहाँ बस्छ। वाउ, अझै एउटा चाहिँ ए यो पनि हाम्रो जोर्डन दाको है, चाहिँ यहाँ बस्छ।
दुईपट्टि मनी प्लान्ट।
मनी प्लान्ट बस्छ हो है। जति मनी प्लान्ट ग्रोथ हुन्छ त्यति पैसा कमिन्छ।
मैले लिएको चाहिँ कहाँ बस्छ म त्यो पनि हेर्छु नि त। अब भनिहाल्यो बबी दाको लिएको चाहिँ त्यहाँ बस्छ अरे।
त्यो चाहिँ ल यो चाहिँ हाम्रो प्यारो जोजो, एकदम बसन्त जोजो है, भाउजूले टिमबाट सबैबाट मेबी
पुरै टिमबाट नै आएको सम्झ न होइन।
ब्राङब्रुङ, ब्राङब्रुङ।
ब्राङमुङ होला।
अँ।
ल हे, ल हे, ल हे, ल हे, ल हे। यो पनि ब्राङमुङै है। हो, यहाँ पनि हुँदो रहेछ। एकदमै गुड लक। ए बुद्ध भगवान्जी, नमो बुद्धाय दिनुहोस्। Thank you Jojo, thank you भाउजू, thank you team सबैलाई एकदमै है।
मोस्ट welcome. यो चाहिँ कहाँ बस्छ?
अब यहाँलाई पनि हामी त अहिले फिलहालको लागि चाहिँ यहाँ राखौँ है।
यसको लागि।
वाह, दामी काउन्टर
दामी देखेन अहिले? अलिक देखेको होइन? होइन, रिसेप्सन टाइपको भएन अहिले त है?
दामी देख्यो। यस यस, दामी भयो नि।
के होइन? दामी हो?
कस्तो दामी भयो है। हेर्नुहोस् न यहाँ टक्क भगवान्जी होइन, यता त भगवान्जी।
यहाँ भाइ चाहिँ हाम्रो सञ्जीव सुब्बा भाइ, के भन्नुपर्छ?
नमस्कार हजुरहरूलाई।
नमस्कार हजुर सबैलाई।
हजुर,
ठिक छ। उहाँ भाइ चाहिँ अब हाम्रो प्रायः चाहिँ यहाँ होटलमा हुन्छ होला, यहाँ रिसेप्सन काउन्टरमैतिर बसिरहेको हुन्छ। हजुरहरू आउनुभयो भने उहाँलाई भेट्नुहुन्छ अनि उहाँलाई पनि हामी एकदम खता लाएर welcome गर्दछौँ। उहाँ भाइ चाहिँ खास घर चाहिँ उहाँको कहाँ हो?
खास घर चाहिँ नेपाल, अहिले बसेको चाहिँ सिक्किममा हुँदैछ।
नेपालबाट आउनुभएको भाइ चाहिँ है, तर सिक्किममा पहिला काम गर्नुहुँदै थियो। ऊ चाहिँ खासमा फुटबल प्लेयर हो, खतरनाक फुटबल खेल्ने केटा हो, तर फुटबलमा चान्स नपाएर चाहिँ अहिले होटल लाइन यताउतितिर दुःख गरेर गरिरहेको छ है। के अरे उसको डकुमेन्ट्सले गर्दा भएन रहेछ सिक्किममा। कहाँ कहाँ गएको अरे फुटबल खेल्न?
म दार्जिलिङसम्म पुगेँ, चेन्नई,
दार्जिलिङ चेन्नई पुरै खेलेर आयो। त्यो केटाले गर्छ सिक्किम।
सिक्किम त अलराउन्ड
ऊ चाहिँ फेरि केमा अरे तिम्रो चाहिँ?
गोल्की।
किपरमा हुन्छ, खतरनाक। लु तिमीलाई अल the best छ, फ्युचरमा भयो भने राम्रो होस् होइन, फ्युचरमा राम्रो किपर तिमी फुटबलमै जाओस् भन्ने पनि छ मेरो चाहिँ एउटा चाहना।
किप्पर कस्तो चुम्बक जस्तो।
भगवान्ले तिम्रो विशेषहरू पुरा गरोस् त्यही नै भन्न चाहन्छु। र त्योभन्दा तिमीलाई एकदम स्वागत जनाउँदैछ हामी नेपालको हाम्रो प्यारो भाइलाई। I love you baby, I love you है त छैन नि त, खोइ भन्नु न, हल्का कला मात्रै देखाएको न किपरको।
ल ल।
बना बना बना, यो बलुन कति दिन्छु नि बलुन। लु हेरौँ न कति रहेछ त यो बस्छ त।
आइपुग्दैन त, हेर्नु नि यसो।
हेर्छ म कति रहेछ किपर, हेर्छ अब पक्रिन्छ कि पक्रिँदैन रहेछ। हेर्छ हेर्छ है।
छिर्दैन त्यो।
गोल।
हाम्रो चाहिँ रिबिन पनि काट्यो, लड्डु पेडा पनि खायो है। अनि घिसिङले चाहिँ अब हाम्रो यहाँ एकदम दामी welcome के अरे हाम्रो ओपनिङको दिन चाहिँ कोक भयो, जुस, स्प्राइट लिएर आएको रहेछ। यो तिनवटा खाऊ के खाऊ प्लिज प्लिज भन्दैछ युज एन्ड थ्रो क्लासमा हो।
होइन, पर रेस्टुरेन्टमा हो नि त अब त। अब रेस्टुरेन्टमा हो नि त, यो त तिर्खा लाग्छ भनेर मात्रै ल्याएको।
युज एन्ड थ्रोमा अरे त्यो पनि युज गर फ्याँकिदिइहाल भाइ, चलिदिइहाल भन्ने टाइपमा रहेछ, बुझ्यौ कि के गर्नु हामी त अब?
कहाँ अब पार्टी छ नि डल्लै पर स्पट फ्युजनमा त्यहाँ त अब जे खाइ त्यही छ नि।
कहाँ छ पार्टी चाहिँ? के छ पार्टी? के छ? लु जाउँ न त्यसो भए होइन। जति गर्नु थियो, जे जे गर्नु थियो हामीले सक्यौँ। अब जे जे खानुपर्ने छ, जे जे उसले खिलाउनु पर्ने छ त्यो उसकोबाट हामी केही पनि जान्दैनौँ। बिहानदेखि हामी बलुन फुकेको फुकेको, टालेको टालेको, जे जे गर्ने काम कुद्ने यताउति सबै गरिदियो। अब उसको जिम्मा हो, के गर्छ
अब पार्टी।
है? दाजुले खिलाउन पार्टी
हेरौँ न।
भर्खर हेरौँ न भन्दैछ हो। तनाव छ जो जो तनाव छ भन्छ, फेरि उसले पार्टी पुरा गर्नु हुँदैन हो। ल अब त्यही हँसी मजाक हो यो त होइन, सानोबाट त्यही हजुरहरू भिजिट गर्नु होला है त। एकदम चालु भयो। रुमहरूको रेन्टहरू चाहिँ कति गर्छ मालिक स्टार्टिङ?
रुम अब त्यो के अरे अहिले नै त रेट उयो भइसकेको छैन हो, त्यो एउटा डिपेन्ड छ। र पनि अब तपाईँको त्यस्तो हाई रेन्ट चाहिँ छैन, रिजनेबल नै।
तर हाम्रो जति नै युट्युब फ्यामिली आउनुहुन्छ उहाँहरूलाई हामी डिस्काउन्ट अभियसली दिनेवाला नै छ।
यस यस यस, अभियसली डिस्काउन्ट पाउँछ है एकदमै।
अभियसली युट्युब फ्यामिलीले चाहिँ डिस्काउन्ट पाउँछ पाउँछ होइन है। ल अब के स्पट फ्युजनमा हामी सर र यहाँबाट एकछिन यहीँ बस्नु,
अब सरर त्यता हो, उहाँहरूलाई अलिकति गरेर डाइरेक्ट
अलिकति साफसफाइहरू गर्छ हामीले ब्ल्याङ्क पड्काएको फेरि जान्छ है।
टोटली हामीले गर्नु पऱ्यो साफसफाइ पनि।
म गर्छु।
हिजोदेखिको पर्दा लाउनु हामी हेरे सबै हामीले साफसफाइ कहाँ
शिरको खोलदेखि लिएर च्यादरदेखि लिएर डाङडुङ गरिदियो। के आज एक एक रात सुत्दैन हौ? कति लिने आज एक रातको?
आज फ्री हो नि, आज जो जो सबैलाई फ्री हो, तर आजै आउनु पऱ्यो।
आज फ्री। अहिले नै आइहाल्नु पऱ्यो।
अहिले जो पनि आयो।
राखेँ एकछिन है, एकछिन घर गएर लुगा फेरेर चाहिँ हामी सिधै आइपुग्यौँ मिस्टर आलोककोमा, स्कट फ्युजनमा है। अनि यहाँ चाहिँ मैले सोचेँ अलिकति काम पनि गर्छु भनेर। बबिता बसिराख्नु भएको छ। ढोलो चाहिँ स्कुलबाट आएको थिएँ, मैले के चेन्जहरू पनि गरेको थिइनँ त, अनि चेन्ज गरेर फ्रेस भइकन आउने अरे। अनि भित्र चाहिँ आलोकले भुटेको भुटेको छ, के चाहिँ खिलाउने आलोकले हेरौँ है त। अब के खाने हौ?
हेरौँ अब।
नर्मल तपाईँको बबीले खाँदैन खाना, त्यही हो। ढोलो पनि आयो भने बबिता चाहिँ अलिअलि खाएर गइहाल्छु भन्नुहुँदैछ। त्यति बेलासम्म म कामहरू यताउति गर्दै गर्छु है त। अब चाहिँ हाम्रो खास पार्टी सुरु हुनु लागेको छ है।
बबिता पनि अहिलेसम्म हुनुहुन्थ्यो, बबिता केही अलिकति खाएर जानुभयो। अनि भरतदा चाहिँ हुनु भएन। भरतदा चाहिँ किन हुनु भएन भन्दाखेरि चाहिँ आज चाहिँ भरतदाको बिहाको ड्युटी छ अरे, त्यसले गर्दा भरतदा पनि जानुभयो। अनि हामी तिनजना मात्रै छौँ अहिले। अनि घिसिङले योभन्दा अगाडि हामीलाई फ्रेन्च फ्राईहरू खिलायो, कोक खिलायो, अनि त्यति बेलासम्म अरू बर्गरहरू के केहरू खाइरहेको थियो मान्छेहरू, क्रिस्पी चिकनहरू खाइरहेको थियो, डिक्चिक डिक्चिक म्युजिक बजिरहेको थियो होइन।
उसले सबैकै हेरेछ।
अनि मैले त्यति बेला चाहिँ भ्लग गरिनँ, फेरि अरूलाई त डिस्टर्ब गर्नु भएन होइन, फेरि त्यो म्युजिक बजिराख्नु भ्लग पनि हुँदैन हाम्रो। अनि यहाँ चाहिँ स्पेसली चिकन ड्राई फ्राई दामी बनाएको छ आलोकले। अनि यो खाइसकेर फेरि अलिकति भुटेको भातहरू स्पेसल अरे आज हो। अनि आज फेरि ओपनिङको खुसीमा चाहिँ बियर खानै पर्ने अरे, यो धेरै दिन बादै हो खाएको भने। लु 1 2 3 यस, आज की शाम हमारा घिसिङ की नाम यता देखाउनु हो यार,
ए कङ्ग्रेचुलेसन्स
यस,
जो लिए त आमा दामी लाजवाब। ल हामी लिँदै गर्छौँ त हल्का हल्का है, खासमा आज नखाउँ भनेको थिएँ, घिसिङले खानै पर्छ, खाउँ न एक बोतल दुईजना दिदी भनेर चाहिँ लिएको है त, निकै दिन भएको थियो।
म्यान्डेटरी हो नि यस्तो होइन, यस्तो
ओपनिङमा।
गएर सुत्छ होला नि आज पर।
आज पऱ्यो होला नि।
ल हामी यसको मजा लिँदै गर्छ त है। खानापिना पनि खाइ भयो हाम्रो है। अब हाम्रो घिसिङले दामी बनाएको थियो क्या फ्राइड राइस, लसुन चाहिँ ड्याङ्गै पड्काएको लसुनमा चाहिँ भुटेको भात उसले चाहिँ भर्खरै लिँदैछ, हामीले चाहिँ लिइसक्यो अलिअलि है। एक बेला हामी दुईजना बाँडेर खायौँ मजाले नै,
भाउजूको फेभरेट लसुनमा चाहिँ भात पड्काएको।
उसले चिकन फ्राइड राइस बनाउँछु भन्थ्यो कि न्याक्कै भयो नि त चिकन खाएर खाएर।
अनि टन्नै खायो होइन, अनि मजा आयो। अनि आज हाम्रो सानो त्यो के अरे होटल ओपनिङ गरेको हो होइन, खुसीमा हामीले अब अलिकति बियर पनि खायो, बेसी त खाएन, एक एक जग खायो, तर अनि अब रमाइलो नै भयो होइन। रमाइलो भयो भन्दा पनि बेसी त बियरले मातेको भन्दा पनि बेसी चाहिँ निन्द्राले माथि पठायो क्या। एक्ज्याक्टली टाइम कति भयो हेर्नु त है, 10:22 भइसकेको छ है। अनि ऊ आज चाहिँ किन भोक लागेन भन्दै थियो अहिले भर्खर, मलाई आज दिनभरि मैले खानै खाएको छुइनँ, तर पनि मलाई भोकै लागेको छैन, किन किन भनेर उसले सोच्दै थियो अहिले, किन अरे
दिनमा बिजी भएर चाहिँ बिर्सेछु कहाँ खाना खायो भनेर कि, अहिले खाने बेला भोकै लागेको थिएन, भरे जो जग्गा खाना खाएको बिर्सेछु अघि।
त्यो थियो सिन चाहिँ है।
अहिले सम्झिरहेको।
अनि अहिलेसम्म चाहिँ हामी मतलब हुन्छ नि अब दुःख सुखको बातहरू, पहिला पहिलाको कुराहरू, त्योहरू बात मार्दै हाँस्दै बसिरह्यो, धेरै नै रमाइलो गऱ्यो। अनि त्यो एउटा आज हाम्रो सानो है होटल ओपनिङ
अब के गर्नुपर्ने, घिसिङले कसरी चलाउनु पर्ने, कसरी उयोहरू गर्नुपर्ने, के भन्छ अकाउन्ट्सहरू कसरी राख्नुपर्ने, सबै ग्रोथ कसरी
कसरी ग्रोथ गर्नुपर्ने होइन। यस यस,
त्योहरू हामी सल्लाह गर्दै
गर्नुपर्ने होइन। अब दुई दुईवटा कसरी चलाउनु, कसरी भ्याउनु, कसरी टाइम दिनु, रेस्टुरेन्टमा पनि होटलमा पनि त्यही सल्लाह गर्दै थियो अहिले चाहिँ। अब
यस
फेरि भ्लगिङ त छँदैछ हो, अब अलग्गै छ।
भ्लगिङको लागि कसरी टाइम निकाल्नु यस्तो।
त्योहरू पनि छँदैछ। अनि त्यो भन्दै अब के भन्नु हजुरलाई, अब हामी घर जाने हो सर र। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न हौ। Bye bye,
Good night.
Bye bye.
thank you for watching this video. Okay, bye bye, take care, love you YouTube family.